नमस्कार, युट्युब च्यानलमा भिडियो नेपाल हेरेर बस्नुहुने तपाई सम्पूर्ण आदरणीय दर्शकवृन्दमा स्वागत छ म शिवरामको। सोही क्रममा आज पनि एकजना अतिथिसँग कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ अहिलेका जल्दा बल्दा र सबैले खोजेका एकदम राम्री अनि मिठो स्वर भएकी गायिका हुनुहुन्छ जानकी तरामी मगर। स्वागत छ जानकीज्यू तपाईँलाई।
नमस्ते, धन्यवाद।
अनि आजभोलि अब तिज पनि नजिकिने क्रममा आइसकेको छ। हरेक साल तपाईँका तिजका गीतहरू पनि आउने गर्छन् है।
हजुर,
के छ यसपालि तिज विशेष?
यसपालि पनि अब यो त विशेष गरी अब हाम्रो चाड हो होइन, हामी नारीहरूको हरितालिका तिज हो। त्यो भएर मैले चाहिँ एकदम रमाइलो गरेर मनाउँछु। एकदमै रमाइलो लाग्छ यो तिज आउँदाखेरि, साउनदेखि नै तिज लाग्छ मलाई चाहिँ होइन। त्यो भएर यो वर्ष पनि सदाको तिज जस्तै अब मेर्नीको पोइ लिएर आएको छु।
यसो कहिलेकाहीँ कल्पना गर्नुहुन्छ होला गीत जस्तै पनि भइदियो हुन्थ्यो जस्तो?
त्यो त अहिले छैन, किनभने म अझ परिपक्व कलाकार बनिसकेका छैन होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ यसमा चाहिँ अलि निरन्तरता दिने केही समयपछि, त्यो पनि हुनसक्छ, पछि सोच्दै गरौँ।
के गर्नुपर्छ परिपक्व गर्नका लागि?
परिपक्व हुनको लागि चाहिँ अब अझ स्वरमा निखरता आउनु पर्यो होइन, अझ राम्रो आउनु पर्यो। अझ मैले सोचेको जस्तो राम्रो भएको छैन होइन। अझ धेरै एल्बमहरू राम्रो राम्रो निकाल्ने। अब देशभक्ति गीत त मैले गाएकै छैन होइन, थुप्रै गीतहरू गाउन बाँकी छ। धेरै म यो क्षेत्रमा भर्खर पाइला टेक्दैछु जस्तो लाग्छ।
जानकी तारमी मगर आउने बित्तिकै विशेष त स्टेजमा चाहिँ कस्तो खालको उल्लास ल्याउनुहुन्छ तपाईँले, के लाग्छ आफूले आफूलाई बुझ्दा?
हजुर, अब यो क्वेसन चाहिँ मलाई भन्दा पनि अडियन्सहरूलाई चाहिँ सोच्दा राम्रो हुन्थ्यो, तर मान्छेको आफ्नो हुन्छ होइन। मेरो चाहिँ विशेष गरी अब म स्टेजमा गएपछि अब अलिकता मान्छेहरूसँग धेरै खुलेर बोल्छु। कोही चाहिँ स्टेजमा गएर नमस्कार भनेर गीत गाउने बानी हुन्छ, त्यो त आफ्नो बानी हुन्छ होइन। तर म चाहिँ स्टेजमा गएर जिस्किने, अनि त्यसपछि आएर सायरीहरू भन्ने, अनि त्यसपछि आएर दोहोरी गाइन्छ, अझ रमाइलो हुन्छ दोहोरीले होइन। मेरो चाहिँ त्यसरी नै जिस्किएर पहिला सबैलाई सम्बोधन गरेर अनि जिस्किएर अनि सायरीहरू भनेर मात्रै गीत गाउने बानी छ। अनि मेरो गीतहरू प्राय रमाइलो खालको छन्, नाच्ने खालको छन् होइन, अलिकता सन्देश दिने खालको छ। त्यो भएर पनि मेरो गीतहरू सुन्ने बित्तिकै मान्छेहरू हाँस्न थाल्छन् कि त्यहाँनिर। मैले यत्तिकै माइक त्यो ट्र्याक बिना गाइराख्दा पनि अब मान्छेहरू सँगसँगै मसँग गाएर इन्जोय गर्नुहुन्छ। पहिले उहाँहरूलाई सबै शब्दहरू थाहा हुन्छ, त्यही भएर खुसी लाग्छ।
तपाईँले जस्तो सिर्जना गर्दाखेरि त्यो अरूको शब्दहरू लेख्दाखेरि यस्तो यस्तो टाइपको भइदियो हुन्थ्यो भनेर भन्नुहुन्छ होला होइन?
हजुर,
त्यो रमाइलो आफै जुड्छ कि त्यो भनेर जुड्छ?
मैले यो यस्तो चाहिँ भनेको छैन। मेरो यो मैले पहिला चाहिँ सोध्छु, मैले यसरी गीत गर्न मन लाग्थ्यो दाइ हजुरसँग भनेर। अब रामजी दाइलाई पनि मैले सल्लाह गरेको थिएँ होइन, मसँग यो गीत छ नि नानी, गरौँ न त दुई भाइले गर्ने भए भनेर भन्नुभयो रामजी खाँड दाइले। तरुनी मैले कसो गर्नु भन्ने त्यो गीत पनि राम्रो भयो होइन। त्यसपछि अब पशुपति दाइसँगको सहकार्य चाहिँ मैले तिजको गीतहरू अहिलेसम्म गाएको छैन दाइ, सबैजना कलाकारहरूले तिजको गीतहरू गाउनुभएको छ। मलाई पनि एकदमै इच्छा छ तिजको गीत। त्योभन्दा अगाडि मेरो आफ्नै शब्द सङ्गीतहरूमा गाइरहेको थिएँ। अनि हजुरको चाहिँ मलाई आइडिया छैन, हजुरले बनाएको गीत चाहिँ मलाई एकदमै गाउन मन छ दाइ भन्ने बित्तिकै अनि दाइले मसँग यस्तो यस्तो शब्द छ नि त भनेर मलाई त्यो सुरुमा के मेरो पहिलो तिजको गीत कार किनेर ल्याऊ माया भन्ने गीत, त्यति बेला अब त्यस्तै थियो नि त, अब धुलो धुवाँ अब हुन्छ नि, मोटरसाइकल झ्याउ भयो माया कार किनेर ल्याऊ, अब यस्तो भइरहेको होइन, समसामयिक सन्दर्भमा समेटेर बनाएको एकदम मन पऱ्यो कि मलाई।
अहिले पनि छ।
त्यसपछि अनि त्यो गीत गाएपछि एकदमै राम्रो भयो। त्यो गीतले नै मलाई स्थापित बनाएको जस्तो लाग्छ मलाई। स्थापित भन्नाले धेरैजनाले चिन्नुभयो होइन।
अनि विशेष त पशुपति शर्मासँगको यो सहकार्य अब तिज तिजमा हुँदै आइरहेको छ होइन, कहिलेसम्म रहला?
हजुर,
अब आउने सालहरू पनि हुन्छ छ, विशेष त तिजमा पनि छ, तिजको कुरा गरेको।
तिज तिजमा मात्रै होइन, अरू बेला पनि भइरहेछ नि। हजुर हजुर, कहिलेसम्म रहिरहन्छ अरे यो त नमरुन्जेलसम्म रहिरहन्छ।
भनेपछि अब वर्षेनी पशुपति शर्माका सिर्जनामा उहाँ र तपाईँको स्वरमा आइरहन्छ।
होइन, अब मैले पशुपति दाईको गीत पहिलो, मैले त्योभन्दा अगाडि कुनै तिजको गीत गाएको थिइनँ, त्यो गीत पहिलोपटक गाएको हो र पहिलो गीतले नै मलाई चिनायो, जानकी तारामी मगर भन्ने एउटा गायिका पनि रहेछ भनेर चिन्नुभयो होइन। त्यो गीतले मलाई एकदमै राम्रो गर्यो र दाईको हरेक स्वभावहरू मलाई मनपर्छ, सरल होइन, एकदमै मिलनसार, एकदमै सपोर्ट गर्नुहुन्छ नयाँ कलाकारलाई अगाडि आउनको लागि होइन।
तपाईँलाई चिनाएको जुन तिजको गीत पहिलो गाउनु पनि हो, कार किनेर ल्याऊ होइन, एकदम चर्चित पनि रह्यो होइन।
हजुर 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 हजुर,
त्यो साल धेरैले रुचायो त्यो, रमाइलो खालको पनि थियो है।
हजुर हजुर, धेरैले रुचाउनु भयो।
यसो छोटो गुनगुनाउनुहोस् न, सुनाउ।
बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उड्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
निकै राम्रो रमाइलो, जसमा तपाईँले अभिनय पनि गर्दै आउनु भएको छ है।
Thank you. यसमा चाहिँ होइन, यसमा पार्वती राई र शङ्कर विशीले गर्नुभएको छ, शङ्कर विशीको डाइरेक्सनमा। त्यसपछिको पानीपुरीबाट चाहिँ मैले गरेको छु।
त्यो अभिनयमा र गायनमा के कस्तो हुँदो रहेछ, अनुभव कस्तो पाउनुभयो?
अब मेरो पहिलो प्राथमिकता नै म गायिका हो होइन, तर मेरो त्यो पाटो होइन। तर पछिल्लो समयमा गएर हल्का मान्छेले बाटोमा हिँड्दाखेरि त्यो पानीपुरीमा खेल्ने आन्टी हेर्नु त, अनि त्यो सेलरोटी बेच्ने बहिनी भन्दा चाहिँ एकदम आनन्द लाग्छ, खुसी लाग्छ। ओहो, त्यति भिडियोमा खेल्दा पनि मान्छेले यति चिन्नु हुँदो रहेछ, नत्र भने जानकी तारे मगर आउँदैछ अरे, अनि अब स्टेजमा गएर गाइसकेपछि कतिले त अझ होइन बल्ल चिन्नुहुन्छ, यो गीत फल्नाले गाएको रहेछ, यो रहेछ भन्ने कुरा के।
अब तीजका कार्यक्रमहरूबाट चाहिँ कलाकारलाई धेरै राम्रो पनि हुन्छ भन्छन्, के कस्तो भइरहेछ अहिले?
हामी बाँच्ने आधार भनेकै त्यही कार्यक्रम हो होइन। यो अब यहाँ नेपालमा पनि अब मेला महोत्सवहरू हुन्छन्, अब सुरु हुन लाग्यो। अनि त्यसपछि अब विदेशमा पनि अझ आफू चाहिँ विदेशमा काम गर्न जानुभएको जति पनि हुनुहुन्छ नि हाम्रो विदेशी नेपाली दाजुभाइहरू, बुवाआमाहरू, उहाँहरूले नै हामीलाई एकदम धेरै माया गर्नुहुन्छ।
त्यो गीत सङ्गीतको यात्राको क्रममा लाग्ने क्रममा सपोर्टहरू घर परिवारदेखि लिएर अन्य साथीहरूको, सङ्गिनीहरूको के कस्तो छ मायाहरू, उहाँहरूका प्रतिक्रियाहरू?
मलाई चाहिँ विशेष गरी मेरो बुवाले यो स्थानसम्म आउनुको लागि धेरै ठुलो भूमिका खेलिदिनु भयो होइन। त्यसपछि मम्मी, त्यसपछि आएर मेरो फ्यामिली सबै, अनि त्यसपछि आएर चाहिँ मलाई चाहिँ गाउनुपर्छ, स्वर राम्रो छ, तिमी गर्न सक्छौ भनेर चाहिँ सुरुमा म त दोहोरी साँझबाट गीत गाएर आएको हो होइन। मलाई सुर्खेतबाट बुटोलको तिनाउ दोहोरी साँझमा चाहिँ उहाँले बोलाउनु भएको थियो। उहाँ चाहिँ अहिले मेरो नाताले भाउजू पर्नुहुन्छ, विमला थापा मगर, उहाँलाई सम्झिन चाहन्छु।
पहिलो भेटघाट के कसरी भयो, जुर्यो अथवा मागी हो कि प्रेम विवाह? प्रेम विवाह हो है।
प्रेम विवाह हो हजुर।
कसरी जुर्यो त्यो भेटघाट?
त्यो भेटघाट चाहिँ म नयाँ बजारमा बस्छु अहिले पनि, उहाँ पनि त्यहीँ नजिकै बस्नुहुन्थ्यो होइन, त्यस्तै 5 मिनटको फरक थियो। अनि उहाँ चाहिँ नयाँ बजार युवा क्लबको अध्यक्ष हुनुहुन्छ। अनि त्यही कार्यक्रममा, अनि त्योभन्दा पहिला चाहिँ त्यहीँ अब नजिक नजिक बस्ने भेटघाट हेलोहाई हुन्थ्यो होइन। अनि त्यस्तै त्यस्तै अब बोलचाल पहिल्यैदेखि नै हुन्थ्यो। अनि पछि के गर्दा हो कुनै नम्बर मागेर लैजानु भयो होइन, म्यासेज गरागर गर्दा गर्दा यो भाइबरले ल पारिदियो।
जस्तो यो गीत सङ्गीतमा लाग्नको लागि उहाँको महत्त्वपूर्ण साथ सहयोगहरू भइरहेछ।
त्यस्तो गाह्रो भएन मलाई, एकदमै बुझ्ने हुनुहुन्छ। म अब 2-3 महिना नै हराउँछु बाहिर गएर, कहिले कता हुन्छु, अब हिजो मात्र आइरहेको छु, आज पनि यतातिर व्यस्त छु होइन। उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, म आफ्नो काममा बिजी छु। त्यो भएर त्यस्तो एकदम उहाँ एकदम बुझ्ने खालको हुनुहुन्छ कि, एकदमै बुझ्ने खालको हुनुहुन्छ। त्यो भएर मलाई एकदम सजिलो छ।
नारीहरूको यो चाड तिजमा चाहिँ हरेक गहना वेशभूषा होइन सबै लगाउने पनि गर्छन्, कतिको रुचि छ?
हजुर हजुर हजुर, एकदमै रुचि छ। मैले कार्यक्रमहरूमा प्रायः साडी नै लगाएर पर्फर्मेन्स गर्छु होइन। अब यो छोरी मान्छेलाई अझ बिहे गरिसकेपछि हरेक कुराहरू मनपर्छ पर्न त, तर अब अहिले चाहिँ अलिक पुरानो भयो कि भनेर कुर्ता सुरुवाल साडी ब्लाउज लगाएको बेलामा चाहिँ अब त्यो ठाउँ हेरेर पार्टीहरूमा यताउतिमा चाहिँ म पुरै मलाई पनि मन लाग्छ। अब यस्तो मात्र होइन ड्रेस, अब सबै खालको ड्रेसहरू लाउनु मन लाग्छ, एकदमै सजिएर हिँड्न मनपर्छ होइन। चुरा पोते लगाएर अब लाएर हिँड्छु त्यस्तो बेला त्यस्तो हुन्छ नि कहिलेकाहीँ अब पार्टीहरू यस्तो भएको बेलामा चाहिँ मैले लाउँछु।
खानेकुरामा चाहिँ के कस्ता कुराहरू मन पर्ने नपर्ने छन् तपाईँ?
तपाईँले मेरो ज्यानै देखेर थाहा पाइसक्नु भयो होला होइन, ज्यान अब यस्तो छ। मलाई खासै मन नपर्ने भन्ने कुरा केही पनि छैन, मलाई सबै मनपर्छ होइन। सबैभन्दा मनपर्ने चाहिँ भात हो। यो चाहिँ मैले एकदम धेरै खान्छु होइन, त्यही भएर एकदम मोटी पनि भएको छु।
गीत सङ्गीतको क्षेत्रमा लागेर भोलिको दिनमा यस्तो यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यो सोच योजनाहरू के के छन्, यसो बताइदिनुहोस् न।
हजुर, अब योजनाहरू मात्रै भनेर हुँदैन, त्यसलाई पुरा पनि गर्नुपर्छ होइन। योजनाहरू त धेरै छन्। म यो गीत सङ्गीत क्षेत्रमा लागेर धेरै अब राम्रो राम्रो गीतहरू निकालेर दर्शकहरूको अझ धेरै मन जित्ने र यही मेरो यो समयलाई चाहिँ निरन्तरता दिने होइन, अब देशभक्ति गीतहरू निकाल्ने, त्यसपछि आएर र अब दुखी गरिबहरू जति पनि हुनुहुन्छ नि हाम्रो, अब जस्तै हाम्रो यहाँ नेपालमा दुःख भइरहेछ, उहाँहरूलाई अब सहयोग गर्ने होइन, त्यस्तो इच्छा छ। हेरौँ अब भगवान्ले कतिसम्म दिनुहुन्छ त्यो अनुसारले गर्ने विचारमा छु म।
गीत सङ्गीतमा लागेर अन्यत्र क्षेत्रमा चाहिँ जस्तो अब भनौँ न व्यापार व्यवसाय समाजसेवाहरू गर्नको लागि त्यो समय पनि व्यवस्थापन गर्न आवश्यक पनि छ होइन, त्यो कसरी निकाल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले टोटली मेरो ध्यान गीत सङ्गीत क्षेत्रमा छ होइन। फुर्सदको बेलामा अब सधैँ त यता कार्यक्रममा बिजी भइँदैन, कहिलेकाहीँ चाहिँ थोरै थोरै बचेको समयलाई चाहिँ त्यतातिर दिन्छु, त्यो भएर खासै गाह्रो छैन।
विशेष त अब यस्तो भए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो, अरू माझ यसरी परिचित हुन पाए हुन्थ्यो भन्ने चाहिँ त्यस समाजसेवा गर्ने।
त्यो इच्छा हुन्छ नि, समाजसेवा पनि गर्ने होइन, गीत गाएर अब कलाकार त भन्ने चिने, कलाकार भइसकेपछि अब राम्रो राम्रो काम गर्नु भएको छ नि हाम्रो धुर्मु सुन्तलीदेखि लिएर थुप्रै कलाकारहरूले, हो त्यस्तो चाहिँ मनपर्छ कि त्यो चाहिँ असली कलाकार हो कि अझ गीत गाएर कलाकार भन्दा पनि त्यो समाजसेवा दुखी गरिबलाई होइन, उहाँहरूले नै हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूको दुःखमा पनि हामी मिसिन पायो होइन, अझ राम्रो हुन्थ्यो, उहाँहरूले पनि राम्रो भन्नुहुन्थ्यो र थोरै राहत हुनुहुन्थ्यो, त्यही भएर सबै मिलिजुली गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो काठमाडौँको कतिपय सडकतिर हिँड्दाखेरि सडक बालबालिकादेखि लिएर हरेक दुखी गरिबहरू छन्, तिनीहरूलाई देख्दाखेरि कस्तो हुन्छ त?
हजुर, मेरो मन एकदमै काटिन्छ, म एकदमै म बाहिर एकदमै धेरै हाँस्छु होइन, भित्र त्यत्तिकै धेरै रुन्छु कि म एकदमै यो बाहिर यसो हेर्दाखेरि मान्छेले ए हावा जस्तो हो हल्ला यताउति चटपटे यस्तो भन्छ नि, ड्रेसअप देखेर अझ होइन, तर म एकदमै भावुक छु, म त्योभन्दा एकदमै छुट्टै उल्टो छु होइन। म कार्यक्रममा मान्छेलाई पर्फर्मेन्स गरिरहेको हुन्छु, यदि दिइरहन्छु, धेरै मान्छेको बिचमा हिँड्ने मेरो काम हो, हिँड्छु होइन, तर पनि मलाई एकान्तमा बस्न धेरै मनपर्छ, एकान्तमा एकदम भावुक हुने। अब त्यस्तो बाटोमा हिँड्दाखेरि पहिला पहिला चाहिँ भर्खर काठमाडौँ आउने बेलामा भएको पैसाभरि सबै सक्थेँ कि मैले दिएर दिएर होइन। अहिले चाहिँ काम गरेर खान नसक्ने जति पनि अपाङ्गहरू देखिरहेको हुन्छ नि बाटोमा, उहाँहरूलाई चाहिँ दिन्छु। एकदमै धेरै यस्तो किन हुन्छ होला भगवान्, यति हामीलाई त भगवान्ले कहिलेकाहीँ चाहिँ म राम्री छैन, मलाई हाइट दिएन भगवान्ले भन्ने दुखी हुन्छ होइन, तर त्यस्तो देख्दा चाहिँ हामीले चाहिँ धेरै नै भगवान्ले धेरै दिनुभएको रहेछ, किन यस्तो गराउनु भएको होला, किन कोहीलाई यस्तो धेरै सजाय, एकदमै चित्त दुखेर आउँछ त्यस्तो देख्दाखेरि।
जस्तो अब यति बेला अब भगवान्ले एउटा कुरा माग, यो कुरा पाउनेछ भन्यो भने के चाहिँ माग्नुहुन्छ?
हजुर,
हाइट नै?
अब त भयो हाइट पनि, अब किनभने हिल लगाएरै कार्यक्रमहरूमा गर्ने गरेको छु होइन, कार्यक्रमहरू अब त एक बित्ताको हिल पनि अर्कै देखिहाल्छ, अनि त्यो भएर अहिले चाहिँ हाइटको नमागौँ होला। अब चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि के अरे इच्छा शक्ति र मैले सोचे आँटेको काम चाहिँ सबै पुगोस् भनेर माग्छु भगवान्सँग अहिले चाहिँ।
अब अहिले तिजको गीत मेयर्नीको पोइ आएको छ, अहिले मेयर्नी हुनुभएको छ तपाईँ यो गीत मार्फत होइन?
हजुर,
हाम्रा आदरणीय दर्शकलाई तपाईँको यो गीत सुनाउनु पर्यो, यसो सुन्नुभयो हामी पनि सुन्नु।
मेर्नीको मलाई तिम्रो यस्तो बोली मनै छैन सुन्न, बोल्ने भए मिठो बोल नत्र राम्रो हुन्न, ए आफ्नै बुढा यस्ता छन् के भन्ने यो खोइ, न त रस रङ्ग बरै न त बोल्ने ढङ्ग, मेर्नीको पोइ होइन मेयर सापको पोइ भन, मेर्नीको पोइ होइन मेयर सापको पोइ पोइ, मेर्नीको पोइ होइन मेयर सापको पोइ भन, मेर्नीको पोइ होइन मेयर सापको पोइ।
विशेष त निकै राम्रो गीत पनि।
Thank you.
जस्तो तपाईँ र पशुपति शर्माले गाउँदा तिजका गीतहरूमा चाहिँ ठिक कहिले नमिलेको जस्तो, कहिले नमिलेको एक अर्कामा होइन आरोप प्रत्यारोप लगाउने जस्तो, जिन्दगीमा चाहिँ अरूलाई आरोप प्रत्यारोप लाउनु पर्यो भने
हजुर, यो चाहिँ यस्तो हो खास गरी अब सन्देशमूलक, जस्तै अब त पानीपुरी गीतबाट पनि होइन, हामी नेपालीहरू काम गर्न लजाउँछौँ होइन, हाम्रो अब इन्डियनहरू यहाँ आएर चटपट बनाउनु त उहाँहरूले सिकाउनु भएको नि त खास गरी नेपालीलाई होइन, त्यो भएर हामीले चाहिँ चटपट पानीपुरी बेचेर पनि आफ्नो फ्यामिलीसँग अब सामान्य गुजारा गरेर खुसीका साथ जिउन सक्छौँ।
अन्तिममा सन्देश होइन?
विदेश भनेको त के हो के हो होइन, अब प्लेनमा चढेर गएर बाकसमा आउनुभएको छ कति, त्यस्तो नहोस् होइन। तर यस्तो छ, हामी नेपालमै काम गरेर पनि विदेशको जति दुःख गर्ने भने त नेपालमा पनि हुन्छ, तर यहाँ सुविधा छैन, फेसिलिटी छैन र पो होइन, यसरी चाहिँ हामी खुसी भएर बस्न सक्छौँ भनेर सन्देश दिन खोजेको हो। अलिकति मान्छेलाई इन्टरटेनमेन्ट, अलिकति रमाइलो दिन पनि कमेडी खालको पनि छ होइन।
अब यसपालि तिज स्पेसल चाहिँ के छ तपाईँको?
म तिजको दिन चाहिँ लमजुङ जाँदैछु, पर्सि निका पर्सि चाहिँ म उता सिराहा जाँदैछु, पर्सि पनि यही कार्यक्रमै छ। अब त्यसपछि आए लमजुङबाट आए लगतै म 26 तारिक मलेसिया जाँदैछु। तिजको अर्को पछि त्यो पञ्चमीको कार्यक्रमको लागि। त्यसपछि चाहिँ म
तपाईँको तिज बाहेक अन्य मन परेको राम्रो जानकी तरामी मगर भनेर चिनाएको दोहोरी भाका चाहिँ कुन हो जस्तो लाग्छ?
हुन त अरू गीत पनि राम्रो छन् होइन, तरुनी मैले कसो गरुनी पनि छ। पछिल्लो समय मैले झम्के माया पनि गाएको छु। त्योभन्दा अगाडि चाहिँ मलाई जाने तारमी मगरको यस्तो पनि गीत रहेछ भने ढाड दुखेर मारो। हजुर
एकचोटि एउटा ढाड दुखेर मार्यो अथवा तरुनी, तरुनी पनि अलि निकै राम्रो गीत छ है, एउटा गुनगुनाउनु पर्यो, कुन गुनगुनाउनु?
हजुर, एउटा मात्र होइन दुइटै गाइदिन्छु।
ल हुन्छ।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।
वास्तवमा गाह्रो के के हो तपाईँलाई गर्न?
वास्तवमा हामी एकदमै अल्छी छौँ।
हो,
तपाईँ कतिको जाँगरिलो हुनुहुन्छ होइन, म चाहिँ अलि अल्छी नै छु, अलि ढिलो उठ्छु होइन। त्यो भएर मान्छेको जातलाई के गर्दा पनि सुख छैन, जे गर्न पनि गाह्रो होइन। ढाड त सबैलाई दुखिहाल्छ,
तर अहिले हामी गफ गरिरहँदा त दुखिया छैन।
यतातिर अलिअलि गाह्रो होला जस्तो छ।
अब विशेष त तिजमा कार्यक्रमको लागि हुन्छु पनि भन्नुभयो लमजुङमा होइन, सजिएर जानुहुन्छ होला,
हजुर, तिजको दिन चाहिँ हजुर एकदम सजिएर, नराम्री भएर जाने त कुरै छैन, किनभने अब म त नराम्री नै छु होइन, त्यो भएर अलिकति राम्री हुनुपर्छ।
तर यसो ऐना हेर्दाखेरि लाग्छ होला तपाईँलाई यस्तो चाहिँ के नमिल्या नमिल्या जस्तो के लाग्छ कहिले?
लाग्छ नि मेरो नाक मिल्या छैन। अब अरू चाहिँ अलिक ठिकै लाग्छ होइन। मैले भने नि त हार्टको कुरो अघि भनिहालेँ होइन।
हो हो।
अनुहार हेर्दाखेरि मेरो यो नाक चाहिँ अलिकता हुन्छ नि, अलिकता यस्तो हुनुपर्ने, यो साह्रै थाप थेप्चे भयो होइन। अनि यो अनुहार पनि कस्तो गोलो अलि लाम्चो हुनुपर्ने हुन्छ। ऐना हेर्छु होइन आफैलाई, यस्तो नराम्रो मान्छे पनि यो विभिन्न ठाउँमा कार्यक्रममा बोलाइरहेछन् मान्छेले, कार्यक्रममा हिँडिरहेको छु, यस्तो हुन्छ कि मनमा कहिलेकाहीँ चाहिँ।
अब भनेपछि तिजमा एकदम सजिलो हुन्छ, कार्यक्रम राम्रो हुन्छ, यसपालि तिज यसरी नै मनाउनुहुन्छ।
हजुर यसरी नै मनाउनु।
अब अन्तिम अन्तिममा छौँ, तरुनी गीत सुनौँ अनि हामी बिदा पनि हुने तर्खरमा।
चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
अब हाम्रा जो भिडियो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकलाई के भन्नुहुन्छ?
भिडियो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ भिडियो नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला होइन। अनि त्यसपछि आएर माया गरिदिनु होला। मलाई मात्र होइन, मेरो सम्पूर्ण सिङ्गो लोकदोहोरी लाई चाहिँ माया गरिदिनु होला, लोकदोहोरी गीतलाई हेरिदिनु होला, अनि मेरो गीतहरूलाई पनि मन पराइदिनु होला, र जानकी तारामी मगरमा चाहिँ युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ जानकी तरामी मगरसँग। एकदम चुलबुल चुलबुल स्वभावको गायिका हुनुहुन्छ है, निकै राम्रो तपाईँहरूले गीत पनि गाउनुभयो, रमाइलो कुराकानी पनि भयो। साथमा उहाँले अन्तिममा एउटा निकै महत्त्वपूर्ण कुराकानी पनि गर्नुभएको छ कि सन्देश पनि दिनुभएको छ कि जस्तो लोकदोहोरी गीतलाई आफ्नो गीतलाई मात्र नभइकन सिङ्गो लोकदोहोरी गीतलाई माया गर्नुहोला भन्नुभएको छ। वास्तवमा यस्ता उदार मन भएका यस्ता कुराहरू अलिक कमै मात्र कलाकारले मात्र भनिरहेका हुन्छन्। उहाँलाई धन्यवादको साथमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दमा भिडियो नेपालको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरी सेयर पनि गर्न सक्नुहुन्छ भन्दै हामी अर्को कार्यक्रममा भेट हुनेछौँ। आजलाई बिदा हुन्छौँ, नमस्कार।
चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी। नमस्कार, म लोक तथा दोहोरी गायिका जानकी तारामी मगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भिडियो नेपाल। भिडियो नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न, लाइक गर्न सेयर गर्न नबिर्सिनु होला है। पर्यो तन्नेरी हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।